नमस्कार दर्शकबिन, म दिपा आले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। आज हामीले मध्यपूर्व क्षेत्रमा पछिल्लो समय अशान्ति बढ्दो छ र सो क्षेत्रमा ठुलै युद्ध हुने त्रास फैलिएको छ। यसै विषयमा केन्द्रित भई समाचार विश्लेषणको रूपमा प्रस्तुत गर्ने कोसिस गरेका छौँ। दर्शकबिन, यति बेला मध्यपूर्व क्षेत्रको अवस्था अशान्तमय बन्दै गइरहेको छ। हिजबुल्लाहले आइतबार मध्यरातमा उत्तरी इजरायलको बेट हिलो सहरमा दर्जनौं रकेट प्रहार गरेपछि अवस्था अशान्तमय बन्दै गएको हो। सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियो फुटेजमा इजरायलको हवाई प्रतिरक्षा प्रणाली आइरहन डोमले ती रकेट प्रहारलाई रोकेको देखिएको छ। त्यहाँ मानवीय क्षति भएको कुनै विवरण आएको छैन। अवस्था तीव्र रूपमा बिग्रिएर अशान्त भएपछि विदेशी राष्ट्रले आफ्ना नागरिकहरूलाई इजरायल छाड्न सूचना दिएका छन्। अमेरिकी दूतावासले लेबनानमा बस्न चाहनेहरूको आपतकालीन योजना बनाउनु पर्ने र थप समय बस्नका लागि सुरक्षित स्थानको व्यवस्थापन गर्न तयार हुनुपर्ने बताएको छ। ब्रिटिस विदेश मन्त्री डेभिड ल्यामीले त्यस्तै चेतावनी दिइसकेका छन्। जोर्डनको विदेश मन्त्रालयले पनि लेबनानमा रहेका आफ्ना नागरिकहरूलाई तत्काल उक्त देश छाड्न र त्यहाँ यात्रा नगर्न चेतावनी दिएको छ। क्यानाडाले आफ्ना नागरिकहरूलाई इजरायलको यात्रा नगर्न आग्रह गरेको छ। उसले यसअघि नै लेबनान नजान उसका नागरिकहरूलाई भनिसकेको छ। धेरै विमान सेवा कम्पनीहरूले उडानहरू स्थगित वा रद्द गरेका छन्, तर अझै पनि लेबनान छोड्नका लागि व्यावसायिक उडानका विकल्पहरू उपलब्ध भएको जनाएको छ। गत बुधबार तेहरानमा हमासका प्रमुख इस्माइल हानियाको हत्याको इजरायलसँग कडा बदला लिने इरानले चेतावनी दिएको छ। इजरायलले बेरुतमा हिजबुल्लाह कमान्डर फुआद सुखरको हत्या गरेको केही घण्टापछि तेहरानमा हमास नेताको पनि हत्या भएको थियो। इरानको समर्थन पाएको लेबनान स्थित हिजबुल्लाह समूहले बदलामा इजरायल विरुद्ध व्यापक प्रहार गर्न सक्ने र त्यस विरुद्ध इजरायलले ठूलो हमला गर्न सक्ने चिन्ता बढेको छ। पेन्टागनले इरान र उसको समर्थन पाएका समूहको सम्भावित आक्रमणबाट इजरायललाई जोगाउन उक्त क्षेत्रमा थप युद्ध तोप र लडाकु विमानहरू पठाइसकेको बताइएको छ। ब्रिटेनले लेबनानबाट आफ्ना नागरिकहरूलाई निकाल्नका लागि अतिरिक्त सैन्य, कन्सुलर र सीमा सुरक्षा बलका कर्मचारीहरूलाई पठाइरहेको बताइएको छ। उसले ब्रिटिस नागरिकहरूलाई व्यावसायिक उडान चलिरहेको बेला लेबनान छाड्न आग्रह गरेको छ। यसैबीच गाजामा विस्थापितहरूलाई आश्रय दिएको एउटा विद्यालयमा इजरायलले गरेको हमलामा कम्तीमा 17 जनाको मृत्यु भएको हमासका अधिकारीहरूले जनाएका छन्। इजरायली सेनाले गाजाको शेख रदवान नजिकै रहेको हमामा स्कुलमा आतंककारीहरूको कमान्ड सेन्टरको रूपमा प्रयोग गरिँदै आएको स्थानमा हमला भएको बताएको छ। हमासले चाहिँ त्यस्तो आरोपलाई अस्वीकार गरेको छ। यो सप्ताहमा इजरायली मन्त्रीहरूलाई स्याटेलाइट फोन दिएर घर पठाइएको थियो। कुनै कारणले देशको सञ्चार प्रणालीमा आक्रमण भएमा सम्पर्कका लागि पूर्व तयारी स्वरूप त्यस्तो गरिएको थियो। गत अप्रिलमा इरानले इजरायलमा 170 ड्रोन र 30वटा क्रुज क्षेपणास्त्र र कम्तीमा 110 बालिस्टिक क्षेपणास्त्र हमला गरेको थियो। सिरियाको दमास्क स्थित इरानी वाणिज्य दूतावासमा इजरायली बम प्रहारको बदलामा इरानले यस्तो हमला गरेको थियो। यसपालि पनि इरानले बदला लिनका निम्ति त्यस्तै खालको हमला गर्न सक्ने धेरैले ठानेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो नागरिकहरूलाई चुनौतीपूर्ण दिनहरू आउँदै गरेको र आफूहरूले सबै पक्षबाट धम्की पाइरहेको चेतावनी दिएका छन्। यद्यपि उनले आफूहरू कुनै पनि परिस्थितिका लागि तयार रहेको पनि बताएका छन्। इजरायलको कब्जामा रहेको गोलन हाइट्समा भएको आक्रमणमा 12 जना बालबालिका तथा किशोर किशोरीको मृत्यु भएपछि इजरायलको हिजबुल्लाह र इरानसँग तनाव बढ्न सुरु भएको थियो। उक्त घटनामा हिजबुल्लाहको हात रहेको इजरायली आरोप छ र उसले त्यसको गम्भीर बदला लिने बताएको छ। हिजबुल्लाहले त्यसमा आफ्नो संलग्नता अस्वीकार गरेको छ। त्यसको केही घण्टापछि हमासका प्रमुख इस्माइल हानियाको इरानमा हत्या गरियो। उनी इरानका नवनिर्वाचित राष्ट्रपति मसुद पेजेस्कियानको शपथ ग्रहण समारोहमा सहभागी हुन तेहरान पुगेका थिए। हवस् त दर्शकबिन, अर्को कार्यक्रममा हामी फेरि यहाँहरूको माझमा देश तथा विदेशमा भइरहेको समसामयिक विषयलाई समाचार विश्लेषणको रूपमा लिएर आउनेछौँ र यहाँहरू माझ हामीले प्रसारित गर्दै आएको समाचार विश्लेषण कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।